साथमा गणेश भण्डारी हुनुहुन्थ्यो, पाख्रिन दाई पनि साथै हुनुहुन्थ्यो। राडीजुला पुगेपछि पारीपट्टि देखाउँदै गणेश भण्डारीले भन्नुभयो, दाजु यो भेरी नदी हो, उता जाजरकोट मोडेल जिल्ला, यता किनारै किनार गएपछि डोल्पा पुगिन्छ। साँझ पर्न लागेको थियो, सबै कुरा प्रष्ट थिएन, थकाइ पनि लागेको थियो। म बिहानको प्रतीक्षामा थिएँ, हेरौँला मनभरि बुझौँला सबै कुरा भनेर। बिहान नदी किनारको त्यो सानो बजार, कलात्मक घरहरू, 2200-2400 राज्यको अवशेष, त्यसले मनमा खुल्दुली जगायो। धेरै दिनपछिको दुध हालेको स्वादिलो चिया खाँदै उत्तरतिर हेरेँ। दारा निस्केको बन्जर पहाड अक्कर उराठिलो लाग्दो, दारा निस्केको बन्जर पहाड अक्कर उराठिलो डाँडो। अब के, अब भेग क्षेत्रको मोडेल अर्थात् नमुना क्षेत्र आउँछ। श्रवण अर्थात् गणेश भण्डारी सयोद्धा मित्रले जवाफ दिनुभयो, हिँड्दै गरेका मेरा आँखालाई बुझेर। हामी अर्थात् म वरिष्ठ कलाकार खुसीराम पाख्रिन, अखिल नेपाल जनसांस्कृतिक सङ्घको केन्द्रीय सचिवालय सदस्य गणेश भण्डारी, अखिल नेपाल जनसांस्कृतिक सङ्घ भेरी कर्णाली क्षेत्रीय समितिको क्षेत्रीय भेला सम्पन्न गर्ने क्रममा रुकुमको उत्तर पश्चिमी क्षेत्रबाट जाजरकोट जिल्लातर्फ लाग्दै थियौँ। कस्तो होला जाजरकोट मोडेल जिल्ला, जिज्ञासा थियो। नेपालगञ्जको बाटो हुँदै कैलाली कञ्चनपुर गइएको हो, तर भेरी कर्णाली मेरो लागि नयाँ थियो। विकट टाढा कता हो कता लाग्दथ्यो। त्यहीँ पुग्दा पनि म त्यहीँ त छु भन्ने प्रश्न उठिरह्यो ममा। जाजरकोट नयाँ ठाउँ भन्न पटक्कै मन लागेन। पुग्दा पनि कुनै परिचित ठाउँमा पुगेको जस्तो लाग्यो। अर्थात् रुकुम, रोल्पा, सल्यानका भिरपाखा, गाउँ बस्ती, भेक, लेक र बेसी जङ्गल र जङ्घार गर्दा गर्दै अब म अभ्यस्त भइसकेको छु। भूगोलले नयाँ बोध पटक्कै भएन। डोल्पाको स्याउ, लहको दही, दुध, मोडेलको मह, मनघाट र छेडाका माछा, दैलेखको सुन्तलाको चर्चा गणेशजीले गरिरहनुहुन्थ्यो। कुखुरा नि कुखुरा, च्वाची, पाख्रिन दाईको प्रश्नले हामीलाई बेला बेलामा हँसाउँथ्यो। नयाँ साथी भूगोल, तर चिजहरू सबै परिचित थिए। नयाँ साथी, नयाँ थियो भूगोल, तर चिजहरू सबै पुराना थिए। पाँचकटिया, नौमुले, दुनै, टोप्ला, लेख, जुम्ला, लह, जुनी, कम्युन, यस्तै यस्तै नामहरू सबै परिचित थिए। लाग्यौँ कालीमाटीतर्फ। माछा खानुपर्छ दाजु, दल्लीमा कुरा उठ्यो। वार्ताकालमा दुश्मनलाई धुलो चटाएको ठाउँ हो यो। लास बोक्न नसकेर सबै 11वटा लास भेरीमा फालिदियो दुश्मनले। मैले भिडन्त भएको ठाउँतर्फ हेरेँ। लाग्यौँ हामी उकालो पहाड फोरेर बनाएको बाटो, तल नदी खोला भर्याङमा छाम्दै चढ्नुपर्ने लाग्थ्यो। भूगोलगत विकटता, ढुङ्गेलो बाटो, पहरा र सुक्खा ठाउँको नाम हो मोडेल जिल्ला जाजरकोट। 7 घण्टाको हिँडाइपछि बल्ल देखिए राता झण्डाहरू। पूर्वतिर थियो रमाका पहाड, उत्तरमा च्याखुरे र टोप्ला। यसपल्ट हिउँ ढिलो पर्यो, नत्र टोप्ला र च्याखुरे सेताम्मै हुन्थे। हामीलाई लिएर आउने एकजना कमरेडले भन्नुभयो, अब पो मलाई भावुक बनायो, सुनाउनु पर्यो साथीले विगत। त्यही टोप्ला लेक हो सर, जुम्ला रेटमा जाँदा हाम्रा साथीले शहादत प्राप्त गरेको ठाउँ। ती महान शहीदहरूप्रति हार्दिक अभिवादन। हेरे त्यो लेकतर्फ, जुम्ला त्यही नाका र यता च्याखुरीबाट जाइन्छ। नाकैमाथि ठडिएको थियो त्यो लेक, नभन्दै बादलले ढाक्यो त्यसलाई। अब हिउँ पर्छ, साथीले पुनः सुनाउनु भयो। हामी कार्यक्रम स्थल आइपुग्यौँ। गणेशजीले भन्नुभयो, चारैतिर राता झण्डाहरू थिए। गुराँस फुल्ने बेला त भएको थिएन, तर जताततै राता झण्डा थिए। परबाट हेर्दा गुराँस फुले झैँ लाग्थ्यो। त्यहाँ एकीकृत जनप्रतिरोध अभियानको समीक्षा र विदाई कार्यक्रम भर्खरै समाप्त भएको रहेछ। अन्य कमरेडहरू पनि हुनुहुन्थ्यो। साँझ पर्दा नपर्दै जाडोले गाँस्न थाल्यो। ओहो कति चिसो, पानी जमेर चुरुम चुरुम गर्ने ठाउँसम्म थियो रमाइलो। कुनै जमानामा भुरे टाकुरे राजाको क्रीडा स्थल रहेछ त्यो ठाउँ। यस्तै रहेछ जाजरकोटमा 2052 सालको पहिलो सेबोटेज गरेको ठाउँ। यतै रहेछ जाजरकोटमा 2052 सालको पहिलो सेबोटेज गरेको ठाउँ। कौतूहलता थियो, जिज्ञासा थियो, उत्साह थियो सबैमा। अखिल नेपाल जनसांस्कृतिक सङ्घको भेरी कर्णाली क्षेत्रीय समितिको सम्मेलनमा जमघट हुने तयारीका सन्दर्भमा सांस्कृतिक भेलाको व्यापक तयारी भइरहेको थियो। श्रम कार्यमा जुटेका सांस्कृतिक कर्मीहरू, लेखक, कलाकारहरू, बर्दिया, बाँकेदेखि जुम्ला, मुगु, डोल्पाका कलाकारहरू, परिवारहरू, सङ्घका जिल्ला प्रतिनिधिहरू एक एक गरी आउने क्रम चल्दै थियो। खुसीराम पाख्रिन भनेको उहाँ नै हो। उहाँको उपस्थितिले कार्यक्रमलाई थप ओजिलो र उत्साहपूर्ण बनाएको थियो। सबैभन्दा उत्साहित त मलाई पारेको थियो।
कार्यक्रम छोटिएको थियो। एक महिनादेखि विविध कार्यक्रमहरू त्यहाँ भएकाले 7 दिन भनिएको हाम्रो भेलाको कार्यक्रम छोटिएको थियो। भेला र प्रशिक्षण 4 दिनसम्म सक्नुपर्ने थियो। भेला र प्रशिक्षण 4 दिन सक्नुपर्ने भयो। भेला र प्रशिक्षण 4 दिनमा सक्नुपर्ने भयो। रात दिन गरेर कसरी सक्ने? सैद्धान्तिक, वैचारिक, प्राविधिक, गीत, नृत्य, वाद्यवादनको प्रशिक्षण यो 0 डिग्रीको चिसोमा कसरी सक्ने? साँच्चै चिन्ता पनि थियो। जुन उत्साह, जुन उत्कण्ठा, जोस, जाँगर साथीहरूमा थियो, त्यसले भोक, प्यास, जाडो, समय बिर्सेर 9वटा शीर्षकलाई 6वटामा झारेर 2 घन्टादेखि 4 घन्टासम्म एउटा विषयमा प्रवचन दिएर हामीले प्रशिक्षण सक्यौँ। विधा, सिद्धान्त, परिचय र सृजन प्रक्रिया, प्रचण्ड पथ र सौन्दर्य चिन्तन सम्बन्धी 6वटा शीर्षकहरू दिएको प्रशिक्षणले साथीहरूको चासो, जिज्ञासा, सिक्ने चाहनालाई मात्र होइन, सामान्य लेखपढ गर्न सक्नेहरूलाई सौन्दर्यशास्त्र जस्तो गहन विषयलाई कसरी सरल र प्रभावकारी बनाएर प्रस्तुत गर्नुपर्छ भन्ने प्रशिक्षण र शिक्षा मलाई पनि दियो। थुप्रै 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 विशेषता थिए त्यस सम्मेलनका। राता झण्डाहरू मात्र होइन, सभागृहभित्र सजाइएका ब्यानर र हलको सज्जा सबैको आफ्नै विशिष्टतामा थियो। मार्क्सदेखि प्रचण्डसम्मका साहित्यिक सांस्कृतिक उद्धरणहरू, राता निला ब्यानरहरू, हलको निर्माण, आफ्ना कुरा आफ्ना कला प्रस्तुत गर्ने भन्ने देखाउने उत्साह र उत्प्रेरणा, सिक्ने र बोध गर्ने कार्यप्रतिको सचेतना, सिक्नुपर्छ भन्ने उत्कट चाहना, अठोट सबैको आफ्नै विशिष्ट पक्ष थियो। गाह्रो कुरालाई सजिलो गरी भन्ने र बुझाउने प्रयास र गाह्रो कुरालाई बुझ्ने खोज्ने प्रयासको प्रतिस्पर्धा थियो। त्यहाँ प्रशस्त धैर्यता र प्रतिबद्धता थियो। ठूला सभागृह, खुल्ला सभाहरूमा गीत, नृत्य, सांस्कृतिक कार्यक्रमहरू नरहेको धेरै भएको थियो, नहेरेको धेरै भएको थियो। त्यहाँ कलाकार साथीहरूले गीत, नृत्य, ओपेरा, लघु घटनाहरू, लघु नाटक, हुड्के, देउडा सबै खाले रूपहरू तयार पारेका थिए। सेती महाकालीका सङ्गीता पाण्डव, भेरी कर्णालीका हिमाल र बाल कलाकारको प्रतिभा त मैले पश्चिम क्षेत्रीय प्रशिक्षणमै पाएको थिएँ। तर अभियान नौमिले झिमाली, कान्जिरुवा, औल्चिङ, रमका रवि सांस्कृतिक परिवारका प्रस्तुति देखेर म दङदास भएँ। ओहो, यति राम्रा प्रतिभा, यति राम्रो कार्यक्रम, प्रशंसाका लागि मसित शब्दहरू थिएनन्। लोकगीत, देउडा, हुड्के आदिलाई जनवादीकरण, आधुनिकीकरण गरेर प्रस्तुत गर्दा त्यो मन छुने खालको बनेको थियो। लाग्यो हिजो सामनाले बसाएको जगले अब पश्चिम क्षेत्रमा थुप्रै थुप्रै सामनाहरू जन्माएछ। सामनाका साथी आउने चर्चाले कति खुसी थिए साथीहरू। पाक्रिन दाईका दुईटा गीत, त्यसमा पनि रक्त क्रान्तिकोले हललाई नयाँ अठोटको सञ्चार गराएको थियो। नौमिलेको हुड्के नाच, टप्पा नाच, अब चलिङको अपेरा, सानो भाइले हाम्रा प्रिय कलाकार तथा अध्यक्ष मणि थापाको गीत तिमी एक मार ऊ सय हुनेछ बनाएको ओपेराको जति प्रशंसा गरे पनि कम हुन्छ। परिमार्जन परिष्कृत गर्नुपर्ने कुराहरू थुप्रै थिए, तर उत्साह, प्रतिबद्धता, खास गरेर नृत्य र लोकधुन र गीतहरूको जनवादीकरण, प्रयोगशीलताको संयोजनमा निर्मित सहकारी गीत, ओहो, यस्ता प्रतिभाशाली र हामीलाई अति आदर र माया गर्ने यस्ता साथीहरूबाट म यत्तिका दिनसम्म कसरी टाढा रहेँ, पार्टीले मलाई यत्तिका दिनसम्म कसरी टाढा राख्न सक्यो, म भावुक पनि भएँ, धेरै दुखेसो पनि थिएँ। लेखेका रचना कहाँ छाप्ने, डायरी र कापीमा थाक थिए, गीती क्यासेटबारे टिप्पणी र गुनासो थिए। लोकधुन र गीतलाई जनवादीकरण गरिएका गीतहरू देउडा र हुड्के सबैको क्यासेट निकाल्न सके, प्रकाशनलाई तीव्रता र निरन्तरता दिन सके कति राम्रो हुने थियो भन्ने लाग्यो। अझै सैद्धान्तिक, वैचारिक, सौन्दर्यशास्त्रीय तथा प्राविधिक गीत, नृत्य, वाद्यवादन प्रशिक्षण दिन सके कति राम्रो हुन्थ्यो। कलाकारका सन्दर्भमा मात्र नभई साहित्यकारहरूको क्रियाशीलताका दृष्टिले पनि यस क्षेत्रको विशेष महत्त्व रहेको छ। यहाँका प्राप्ति र उपलब्धि, प्रतिभा र क्षमतालाई थप ऊर्जा, थप प्रकाश दिन सके कति राम्रो हुन्थ्यो। प्रकाशन कार्यमा पुगेन कि दृष्टि अथवा के मिलेन भन्ने मलाई पनि लाग्यो। यो भेरी कर्णालीको मात्रै समस्या नभएर महासचिव तथा अग्रजको नाताले थप दायित्व र जिम्मेवारी चुनौती समेत बढेको अनुभव मलाई भयो। यस कार्यक्रमको अर्को पनि विशेषता रह्यो। सिङ्गो कार्यक्रममा पार्टी प्रतिनिधि राहुलजीको उपस्थिति, यस क्षेत्रका पार्टी नेतृत्व भेरी कर्णाली इन्चार्ज कमरेड सुरेश सिंहको कार्यक्रमप्रतिको चासो, जिज्ञासा र चिन्ताले पनि मलाई अति प्रभावित पार्यो। उहाँ पार्टीको कार्यक्रममा व्यस्त भएर पनि प्रशिक्षणमा सहभागी हुने, क्यासेट सुन्ने र सभालाई सम्बोधन गर्ने कार्यबाट विमुख हुनु भएन। हामीबाट सुझाव सल्लाह माग्ने, प्रशिक्षणलाई कसरी प्रभावकारी बनाउने, कलाकारहरूको समस्यालाई कसरी पुरा गर्ने, पार्टी काम र सांस्कृतिक मोर्चा बीच कसरी तालमेल मिलाउने भन्ने कुरामा खुल्ला हृदयले हामीसित गर्नुभएको छलफल विमर्श मेरा लागि नितान्त खुसी र उत्प्रेरक प्रसङ्ग थियो। सांस्कृतिक मोर्चा र आन्दोलनलाई कसरी अघि बढाउने भन्ने कुराप्रतिको उहाँको चिन्ताले मलाई कमरेड प्रचण्डले भन्नुभएको साहित्यिक कलालाई महत्त्व नदिने भन्ने प्रसङ्गको सम्झना गरायो। प्रशिक्षण सकियो। साथीहरूले जुन उत्साह र भावुकताका साथ फुलमाला सहित विदाई गर्नुभयो, अर्को विशिष्ट पक्ष हो मान्छेको स्वागत र विदाई कसरी गर्नुपर्छ त्यो पश्चिमबाट सिक्नुपर्छ। छोटो समयमा गरिएको त्यो भेला निकै ऐतिहासिक बन्यो। जुम्ला जानुपर्छ सर, डोल्पा जानुपर्छ सर, सबैको प्रस्ताव थियो, तर समय थिएन, मौसम थिएन। त्यहाँ वास्तवमै टोप्ला र च्याखुरे सेतै बनिसकेका थिए। रातै मालाले ढाकिएर झोलामा उपहार लिएर मैले विदाईका हात हल्लाएँ। कलाकार मित्रहरू, पार्टीका साथीहरू, विरास मैनाली, सरलजी लगायत सतीश भाइ, मेसका साथीहरूले राता हातहरू हल्लाएर विदा गर्नुभयो। सबैभन्दा प्रमुख कुरा त कमरेड सुरेश सिंह ओरसम्म विदाई गर्न आउनुभयो। श्रद्धाभाव, आतिथ्यता भाव र विदाई बिर्सिसक्नुभयो। हिँड्दा हिउँ पर्न थालेको थियो, जिउभरि सेतै ओरसम्म आउँदा विदाईको स्वर लाल सलाम लाल सलाम सुनिँदै थियो। रातो झन्डाबीच रातो झन्डाबीच ताता हातहरू हल्लिरहेका थिए। गणेश भण्डारी, राहुलजी, आवेशजी, उहाँको पछि बर्दियामा शहादत भयो। रविजी लगायत हामी हिउँको यात्रामा अगाडि बढ्यौँ, अगाडि बढ्यौँ। थोरै समयको यात्रामा भेगले मलाई प्रभावित पार्यो। कमरेडहरूको श्रद्धा र मायाले भावुक तुल्यायो। शिक्षा, स्वास्थ्य, बाल आवास लगायत मोडेल क्षेत्रमा स्थापित पुस्तकालय आदिले त्यस क्षेत्रको पार्टीको प्राप्तिलाई झल्क्याउँथ्यो। खास गरेर जनरेडियोले त्यस क्षेत्रमा निकै प्रभाव पारेको देखियो। आहा, हिउँको सिरिटो बीच गुन्जिएका मुक्ति धुनहरू, प्राप्ति थुप्रै छन्। यी सबै प्राप्तिहरूलाई आम जनतासम्म पुर्याउन सके। मलाई लाग्यो यहीँ कतै यतातिर केही मिलेको छैन, समयको क्रममा मिल्दै जाला होइन र?